नमस्कार साथीहरू, यदि अहिले तपाईले भारतको इतिहास हेर्नुभयो भने एउटा कुरा असाधारण देखिन्छ। अहिलेको भारतको वर्तमान भूगोल जति छ त्यो भूगोल कुनै न कुनै समय ब्रिटिश साम्राज्यको अधीनमा पुगेको थियो। तर त्यही विशाल ब्रिटिश साम्राज्यको छेउमा रहेको सानो हिमालय राज्य थियो नेपाल। ब्रिटिशहरूले भारतको त्यति ठुलो भूभाग नियन्त्रणमा लिए, तर त्यति सानो हिमाली राज्य नेपाललाई किन आफ्नो अधीनमा लिन सकेन? नेपाल ब्रिटिशको कहिले पनि उपनिवेश बनेन, आखिर किन? ब्रिटिशहरू नेपाल जित्न डराउँथे या नेपालसँग यति शक्तिशाली गोर्खाली सैनिक थियो, त्यो देखेर ब्रिटिशहरूले कहिले पनि आक्रमण गर्ने योजना नै बनाएनन्? अथवा ब्रिटिशहरू गोर्खाली सैनिकसँग हार्यो, अथवा यसको पछाडि युद्धभन्दा पनि पछाडि त्यसको भूगोल, राजनीति या नेपालको कूटनैतिक प्रभाव थियो। तर आज हामी एउटा महत्त्वपूर्ण कुरा भन्छौँ, नेपाललाई भारतले किन कहिले पनि कब्जा गर्न सकेन? तर वास्तविक इतिहासमा त्यति बेला अहिलेको जस्तो भारत आफैमा स्वतन्त्र थिएन। भारतको ठूलो भूभागमा शासन गर्ने शक्ति थियो ब्रिटिश इस्ट इन्डिया कम्पनी र नेपालसँग उसको घमासान युद्ध भयो। आजको भिडियोमा हामी यही कथाबाट सुरु गर्नेछौँ। कृपया यो भिडियोलाई अन्तसम्म हेरेर हामीलाई साथ दिनुहोला है त। समय गोर्खा राज्यबाट विस्तार भएको सिमाना बढ्दै गइरहेको थियो र पृथ्वीनारायण शाहको नेतृत्वमा काठमाडौँ उपत्यका विजय भए पश्चात नेपालको राजनीतिक शक्ति तीव्र रूपमा विकास हुँदै गइरहेको थियो र नेपालले पश्चिमतिर पनि आफ्नो शक्ति विस्तार गर्दै लान थाल्यो र कुमाउँ र गढवालतिर नेपाली शक्ति पुग्न थाल्यो। अर्थात् एकातर्फ नेपाल आफ्नो शक्ति विस्तार गर्दै गइरहेको थियो भने अर्कोतर्फ छिमेकमा दक्षिणपट्टि ब्रिटिश इस्ट इन्डिया कम्पनी आफ्नो शक्ति अर्थात् प्रभाव बढाउँदै गइरहेको थियो। अब हो यही विस्तारको टकराव बढ्दै जाँदा समस्या कहाँ आयो भन्दाखेरि ब्रिटिश इस्ट इन्डिया कम्पनी र नेपालको चाहिँ सिमानामा विवाद आउन सुरु भयो। अर्को शब्दमा भन्नुपर्दा नेपालको विस्तार र ब्रिटिश इस्ट इन्डिया कम्पनीको विस्तार एक अर्कामा अब ठोकिन थाल्यो र त्यसपछि विवाद बढ्दै गएपछि सीमा क्षेत्रमा आएर जग्गा, प्रशासन र अधिकारको विषयलाई लिएर विवादहरू बढ्न थाले र अन्ततः त्यो विवाद वास्तवमा गएर युद्धमा परिवर्तन भयो। अब हामीलाई प्रश्न आउँछ, ब्रिटिश इस्ट इन्डिया कम्पनीले भारतको त्यति ठुलो भूभाग चाहिँ कब्जा गरिसकेको थियो भने उसलाई यति सानो हिमाली भूभाग नेपाल किन आवश्यक थियो वा उसलाई किन नेपाल यति महत्त्वपूर्ण थियो? वास्तवमा भन्ने हो भने नेपाल दक्षिण एसियाकै महत्त्वपूर्ण हिमाल र तराई बीचको समथर भूभाग थियो र ब्रिटिश इस्ट इन्डिया कम्पनी उक्त समय आफ्नो राज्य विस्तार गर्ने क्रम अविरल रूपमा अगाडि बढाइरहेको थियो। अब मानिलिउँ न यस्तो सिचुएसन थियो कि दक्षिणतर्फबाट आइरहेको ब्रिटिश इन्डिया र हिमाली राज्य नेपालले दक्षिणतर्फ आफ्नो सिमाना प्रभाव बढाउँदै लगेपछि एउटा यस्तो बिन्दुमा आएपछि त्यहाँ चाहिँ टकराव भयो र त्यो टकराव थियो सन् 1814 मा सुरु भएको एङ्ग्लो नेपलिज युद्ध। उक्त समय ब्रिटिशहरूसँग आधुनिक हात हतियार तथा ठुलो सङ्ख्यामा सेनाहरू थिए, तर उनीहरूले सोचे जस्तो उक्त युद्ध नेपालसँग बन्न सकेन, किनकि ब्रिटिशहरूले एउटा कुरा चाँडै बुझ्न थाले, किनभने नेपालको भूगोल आफैमा एउटा हतियार थियो। तपाईँ एउटा कुरा कल्पना गर्नुहोस् कि तपाईँ ठुलो सेनासहित समथर भूमिबाट पहाडी इलाकातिर प्रवेश गर्दै हुनुहुन्छ। त्यो अगाडि साँगुरा बाटा, डाँडा काँडा, घना जङ्गल थियो भने तपाईँलाई कस्तो महसुस हुन्छ? हो, ठ्याक्कै त्यही परिस्थिति थियो ब्रिटिश इस्ट इन्डिया कम्पनीको सेनाको लागि, किनभने उनीहरूको लागि समथर भूभागबाट नेपाल जान त एउटा पहाडी बाटो थियो। भनेपछि उनीहरूलाई त्यो कुराको सामना गर्न चाहिँ एकदम अप्ठ्यारो परेको थियो। त्यसमाथि कमजोर यातायात थियो, खाद्यान्न पुर्याउन कठिन थियो। पहाडको माथिबाट तपाईँलाई हेरेर बसेको छ गोर्खाली सैनिक, भनेपछि परिस्थिति कस्तो बन्थ्यो? हो, यही परिस्थिति थियो उक्त समय। वास्तवमा भन्ने हो भने नेपालको पहाडी अथवा हिमाली जुन भूगोल थियो उसले रक्षात्मक दृष्टिकोणले नेपाललाई प्राकृतिक रूपमा सैनिक प्रोटेक्सन दिएको भन्दा हामीलाई फरक पर्दैन। अर्को शब्दमा भन्नुपर्दा गोर्खाली सैनिकहरू पहाडी भूगोलसँग अत्यन्त परिचित थिए, किनभने त्यो त आफूले खाइखिरी हिँडेको ठाउँ थियो उनको लागि, त्यो कुनै नयाँ भूगोल थिएन। उनीहरू पहाडमा चल्न, लड्न र अचानक आक्रमण गर्नको लागि एकदमै माहिर थिए। ब्रिटिस सेनासँग वास्तवमा ठुलो रूपमा सैनिक सङ्गठन र आधुनिक हतियारहरू त थिए, तर आधुनिक हतियार हुनु र ठुलो सैनिक सङ्गठन हुनु मात्रै आफैमा त्यो पर्याप्त हुँदैन युद्ध विजय गर्नको निमित्त। यदि तपाईँको सेना पहाडमा प्रभावकारी रूपमा लडाइँ गर्न सक्दैन भने त्यो ठुलो सङ्ख्या आफैमा त्यो कमजोरी बन्न सक्छ। त्यो फाइदा होइन कि त्यो कमजोरी बन्न सक्छ। त्यही ठुलो सङ्ख्यालाई कसरी व्यवस्थापन गर्ने, कसरी जाने, तपाईँको जुन प्रभावकारी छ त्यो चाहिँ नि तपाईँले पहाडमा देखाउन सकिरहनु भएको थिएन। त्यही कुराको शिकार भयो ब्रिटिश इस्ट इन्डिया कम्पनी र नेपाललाई उसले चाहिँ नि उक्त समय हराउन सकेन। वास्तवमा एङ्ग्लो नेप्लिज वारको सबैभन्दा रोचक पक्ष नै यही हो। त्यहाँ युद्ध हुन्छ, एउटा नेगोसिएसन हुन्छ, तर नेगोसिएसन भइसकिसकेपछि पनि विरोधी सैनिकले आफ्ना प्रतिद्वन्द्वीलाई चाहिँ एकदमै सम्मान गर्न थाल्छ। यो नै एङ्ग्लो नेप्लिज वारको सबैभन्दा रोचक पक्ष हो। वास्तवमा ब्रिटिशहरू उक्त वारमा नेपालसँग विजय भएका थिए, तर वास्तवमा ब्रिटिशहरूले आफ्नो विरोधीहरूलाई कमजोर ठानेर छोडेनन्, बरु उनीहरूप्रति उनीहरूले आफ्नो सम्मान दर्शाए। यो नै थियो एङ्ग्लो ब्रिटिश वारमा भएको सबैभन्दा बिर्सन नसकिने घटना। नेसनल आर्मी म्युजियमको अनुसार सन् 1814देखि 16मा भएको ब्रिटिश वारबाट ब्रिटिशहरू एकदमै प्रभावित भएका थिए र उनीहरूको युद्ध गर्ने जुन कौशलता थिए त्यो युद्ध गर्ने क्वालिटिजबाट उनीहरूलाई मनमा ठुलो प्रभाव छोडेको थियो। त्यही युद्धपछि वास्तवमा ब्रिटिश गोर्खाहरू ब्रिटिश सेनाको गोर्खा बटालियनमा औपचारिक रूपमा भर्ती भएर काम गर्न सुरु गरे। यो इतिहासको निकै असाधारण मोड थियो वास्तवमा। अर्थात् हिजोको युद्धमा उनीहरू एकअर्काका शत्रु थिए, आज भने आफ्नै सहकर्मी भएर उनीहरू आफ्नै ब्रिटिश सेनामा विरोधीहरूलाई भर्ती गर्न थालेका थिए। वास्तवमा उक्त समय ब्रिटिशहरूले नेपाललाई पूर्ण रूपमा नष्ट गर्नुभन्दा नेपालको सैन्य शक्ति र आफ्नो साम्राज्यबीच सम्बन्ध समन्वय गरेर उनीहरूलाई चाहिँ नि आफ्नो साम्राज्य विस्तारलाई चाहिँ लामो समयसम्म राख्नको निमित्त उनीहरूले चाहिँ उपयोगी ठाने। वास्तवमा नेपालले युद्ध हार्यो भने त्यही हारेको युद्धसँग ब्रिटिशहरूले किन एउटा सम्झौता गरे, उनीहरूले किन नेपाललाई पूर्ण रूपमा कब्जा गरेनन्? अब हामी हाम्रो मुख्य प्रश्नमा अगाडि फर्कौँ। यदि ब्रिटिशहरूले युद्ध जिते भने नेपाल किन पूर्ण रूपमा भारतको हिस्सा बनेन? वास्तवमा यसको उत्तर एक शब्दमा छैन, यो विभिन्न कारणहरूको सम्मिश्रण थियो। पहिलो थियो नेपालको भूगोल, जुन नेपाललाई उनीहरूले पूर्ण रूपमा कब्जा गरेर शासन गर्न सजिलो थिएन। दोस्रो नेपालको सैनिक, जसले ब्रिटिशको ठुलो सङ्ख्यालाई चाहिँ नि महत्त्वपूर्ण प्रतिरोध गरेर आफ्नो स्पष्ट चिनारी दिइसकेको थियो। र तेस्रो ब्रिटिशहरूको आफ्नै रणनैतिक आवश्यकता थियो उक्त समय, किनभने ब्रिटिश इस्ट इन्डिया कम्पनीको मुख्य उद्देश्य हरेक हिमाली राज्यहरूलाई आफ्नो स्वामित्वमा लिएर प्रत्यक्ष शासन गर्नु मात्र थिएन। वास्तवमा ब्रिटिशहरूलाई उक्त समय व्यापार, राजनीतिक प्रभाव, सुरक्षा र रणनैतिक नियन्त्रण पनि चाहिन्थ्यो। उक्त कुरा उनीहरूले नेपाललाई पूर्ण रूपमा नियन्त्रण गर्नुको सट्टा ब्रिटिशहरूले नेपालसँग सन्धि गरेर प्राप्त गर्न सक्थे, ताकि नेपालको सम्पूर्ण भूभागलाई कब्जा गरेर उनीहरूको उद्देश्य हासिल हुन सक्दैन थियो। ब्रिटिशहरू त्यस कारण भन्ने चाहिँ नि उनीहरूको एउटा जुन रणनैतिक चालबाजी थियो, त्यस कारणले गर्दा नेपालको भूभाग जब सन्धि भयो त्यसपछि पनि अहिलेको जुन हाम्रो भूभाग रहेको छ त्यो बाँचेको हो। त्यसकारण युद्धको अन्त्य अन्ततः 1816मा शान्ति सम्झौताबाट भयो, जसलाई हामी सुगौली सन्धिको नामले चिन्दछौँ। यो नै वास्तविक हाम्रो कथाको मुख्य मर्म समेत हो। हुन त 1816को सुगौली ट्रिटी नेपालको इतिहासमा एउटा महत्त्वपूर्ण घटना बनेर हाम्रो सामु आएको कुरा त हामी सबैलाई प्रष्ट नै छ। परिणामस्वरूप नेपालले वास्तवमा सुरुमा ओगटेको ठुलो भूभाग गुमाउन पुग्यो। यो वास्तवमा नेपालको लागि एउटा ठुलो नोक्सानी थियो। यदि अहिले हामीले अलिकति सानो कल्पना गऱ्यौँ, यदि हाम्रो भूभाग पूर्वमा टिस्टा, पश्चिममा कागरा पुगेको भए नेपालले भारतको जुन अहिलेको नाकाबन्दी छ, ब्लकेड्सहरू छ, त्यति साह्रो भारतप्रति नेपाल परनिर्भर हुनुपर्ने थिएन होला सायद। यदि नेपालले उक्त भूभाग अहिलेसम्म समेत राखिराख्न सकेको भए नेपाल भारतसँग अहिले जस्तो जसरी परनिर्भर छ त्यस्तो सायद हुन पर्ने थिएन, किनभने नेपालले डाइरेक्ट एक्सेस समुद्रसँग पाउनेवाला थियो। जुन दुःखको साथ भन्नुपर्छ, सुगौली सन्धिमा हामीले जुन राम्रा भूभागहरू गुमायौँ, जस्तो दार्जिलिङ, सिक्किम, काँगडा, यो भूभागले गर्दाखेरि नेपाललाई एउटा रणनैतिक रूपमा समेत लङ टर्म प्रभाव परेको छ। त्यो कुरा हामी सबैलाई थाहा छ।
तर विडम्बना उक्त समय ब्रिटिशहरूको सम्झौता स्वरूप नेपालले सुगौली सन्धि गर्न बाध्य हुनु परेको थियो र आजको वर्तमान नक्साभित्र हामी बस्न बाध्य भएका छौँ। हुन त सुगौली सन्धिको कारणले नेपालको सिमानालाई पुनः परिभाषित गर्यो, तर नेपाल समाप्त भने भएन। त्यसकारण नेपालको आफ्नै राज्य संरचना रह्यो। ब्रिटिशहरूले जसरी विश्वमा अन्य क्षेत्रहरूलाई कोलोनी गरे, त्यो कोलोनीको मारमा नेपाल बस्नु परेन। त्यसकारण हाम्रो एउटा शिर ठाडो गरेको इतिहास हाम्रो सामु छ। त्यसकारण नै हो नेपालको इतिहास भारतको इतिहासभन्दा धेरै कारणले फरक छ। हुन त आज हामी हाम्रो नेपालको जुन भूगोल छ त्यसलाई हामी सामान्य रूपमा सोच्न सक्छौँ। वास्तवमा यो ब्रिटिस इन्डियाबाट जुन नेपालले आफ्नो भूमिलाई जोगाएर राख्यो, यो सामान्य कुरा भने होइन। वास्तवमा भन्यो भने 19औँ शताब्दीको इतिहास हेर्दाखेरि दक्षिण एसियामा यो एकदम असामान्य घटना थियो। नेपाल मात्रै एउटा यस्तो देश थियो कि जो ब्रिटिस कोलोनीको प्रत्यक्ष रूपमा शासित भएर बस्नु परेन। नेपालले आफ्नो स्वतन्त्रता ब्रिटिस सामु नझुकिकन जोगाएर राख्यो। यो हाम्रो पुर्खाहरूको लागि सबैभन्दा ठुलो बहादुरीको चाहिँ नि प्रतीक थियो। आज हामीले के कुरा भुल्नु हुँदैन भने जसरी हाम्रो पुर्खाहरूले आर्जेको यो मुलुकमा आफ्नो स्वतन्त्रता जोगाएर आज हामीलाई स्वतन्त्र देश भनेर विश्व सामु उभ्याएका छन्, गर्वको साथ छाती चौडा गरेर, त्यसकारण हामीले आफूलाई धेरै भाग्यमानी सोच्नु पर्दछ। भनिन्छ नि, आमा र मातृभूमि प्राणभन्दा प्यारो हुन्छ। हो, हाम्रो नेपाल वास्तवमा जुन 19औँ शताब्दीको अन्त्यबाट ब्रिटिस साम्राज्यको जुन राज थियो त्योबाट बचेर अहिलेसम्म आइपुग्दा हामीलाई साँच्चीकै गर्वले छाती चौडा हुन्छ। यो नि वास्तवमा हरेक नेपालीहरूको आफ्नै पहिचान समेत हो। त्यसकारण हामीले हाम्रो विगत कस्तो थियो, हामी कुन परिस्थितिबाट हाम्रो देशको अहिलेको वर्तमान भूगोल रहन सफल भयो भन्ने कुरा हामीले कहिले पनि भुल्नु हुँदैन। हाम्रो मनमा अर्को प्रश्न पनि टटकारो रूपमा आउन सक्छ, किनभने ब्रिटिसहरू यति धेरै शक्तिशाली थिए, उनीहरूले दक्षिण एसियाको कुनै पनि भूभागलाई बाँकी राखेको थिएन भने नेपालकोलाई चाहिँ उनीहरूले किन पुरै कब्जा गरेन? त्यहाँ त उनीहरूले सन्धि गरिसकेका थिए, उनीहरूले नेपालीहरूलाई युद्धमा जितेका पनि थिए। यदि उनीहरूले चाहेको भए हाम्रो पुरै नेपाललाई चाहिँ नि कब्जा गरेर राख्न पनि सक्थे, तर उनीहरूले खासमा त्यो किन गरेनन् त? यो हाम्रो सामु अहिले गहिरो प्रश्न हो। अब अहिले यहाँ एउटा हाइपोथेसिस आउँछ, भारतले नेपाललाई कब्जा गर्न सकेन भन्नु कति सही हुन्छ त? यो बारेमा अब हामी अलिकति कुरा गरौँ है त। एउटा महत्त्वपूर्ण क्लारिफिकेसन, हामीले भिडियोको सुरुमै भनेको थियौँ, भारतले नेपाललाई किन कब्जा गर्न सकेन? इतिहासको सही मूल्याङ्कन गरेर भन्नुपर्दा वास्तवमा भारत त्यतिखेर आफैमा स्वतन्त्र थिएन, ऊ आफै ब्रिटिस इस्ट इन्डिया कम्पनीको उपनिवेश भएर बसेको थियो। सम्पूर्ण चाबी ब्रिटिस साम्राज्यको हातमा थियो। त्यसकारण भारत आफैले नेपाललाई कब्जा गर्न सक्ने, अधीनमा राख्न सक्ने कुरै भएन। त्यसकारण भारतले नेपाललाई किन कब्जा गर्न सकेन भन्नुभन्दा पनि ब्रिटिस साम्राज्यले नेपाललाई कहिले पनि उपनिवेश बनाउन सकेन भन्नु कुरा व्यवहारत सही हुन्छ। यो नै वास्तवमा इतिहासले प्रमाणित गरेको अकाट्य सत्य हो, किनकि हाम्रो इतिहास भनेको केवल ड्रामाटिक कथा होइन, तर सही तथ्यसहितको ड्रामाटिक इतिहास समेत हो। हामीले भन्नुपर्छ नेपाल वास्तवमा किन पूर्ण रूपमा कब्जा भएन, यसको एउटा मात्रै कारण थिएन। नेपालको भूगोल महत्त्वपूर्ण थियो, नेपालसँग बलवान गोर्खाली सैनिकहरू थिए र नेपालको राजनीतिक कारण महत्त्वपूर्ण थियो। नेपालको राजनीतिक संरचना अत्यन्त रणनैतिक तथा महत्त्वपूर्ण थियो र त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा ब्रिटिसहरूको आफ्नै राजनीतिक र रणनैतिक गणना थियो। महत्त्वपूर्ण प्रश्न यो हो कि नेपालले आफ्नो केही भूभाग गुमायो, तर महत्त्वपूर्ण कुरा उसले नेपालको आफ्नो अस्तित्व भने जोगाएर राख्यो। त्यही कारणले दक्षिण एसियाको नक्सामा नेपाल मात्र एउटा यस्तो देश छ जो ब्रिटिस साम्राज्यको कहिले पनि कोलोनी भएर अथवा उपनिवेश भएर बस्नु परेन। वास्तवमा यो कथा नेपालले ब्रिटिसलाई हरायो भन्ने होइन, वास्तविक कथा अत्यन्त रोचक छ। के भने ब्रिटिसहरू आफै एक समय नेपालसँग शत्रु भएर लडे, तर केही समयपछि त्यही शत्रुको सेनालाई आफ्नो सेनामा चाहिँ उनीहरूले एक्सेप्ट गरेर ब्रिटिस सेनामा भर्ती गर्न थाले। यो कुनै चान्चुने कुरा होइन, जुन त जति सामान्य लाग्छ, तर वास्तवमा उक्त समयको जुन परिस्थिति थियो त्यो वास्तवमा सामान्य कुरा होइन। यो उनीहरूले नेपाललाई गरेको सम्मान, नेपालको बहादुरिताको सम्मान र नेपालको जुन अस्तित्व थियो त्यो कसैले मेट्न नसक्ने अकाट्य इतिहासप्रतिको सम्मान थियो। शत्रुताबाट सैनिक साझेदार बनेको यो घटनाले वास्तवमा उक्त समय दक्षिण एसियाको इतिहास नै बदलिएको थियो। उत्तर केवल गोर्खालीहरू बहादुर थिए भन्ने मात्र होइन, उत्तर हो हिमाल युद्ध, राजनीतिक कूटनीति र रणनीति। यो सबै कुराको एकमुष्ट जब हामी पार्छौँ त्यस पछाडि यो प्रश्नको हामी उत्तर पाउन सक्दछौँ। र यही हो नेपाल किन ब्रिटिश भारतको वास्तविक उपनिवेश बनेन भन्ने कुराको कहानी। हस्त, आजलाई यति नै। अर्को भिडियोमा पुनः भेटौँला। यहाँहरूको दिन शुभ रहोस्, हामी सबैको जय होस्। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।